नानुलाई त त्यही 5 to 6 हो। म एकचोटि के अरे,
यो चाहिँ हाम्रो विष्णु गुरुङ दाईको पसल, जहाँ चाहिँ मिठो खाजा खाएर चाहिँ हाम्रो टिम चाहिँ अब पोखरातर्फ अघि बढ्दैछ। So it was great time returning back. अनि खाजा पनि खायौँ र अब पोखरा लाग्नेछौँ। तपाईँहरू पनि यो बाटो हिँड्नुभयो भने चाहिँ विष्णु दाईको पसलमा आएर चाहिँ खान सक्नुहुन्छ। यहाँ चाहिँ मिठो खाजाहरू पाइन्छ।
चित्त बुझ्यो नि, खुसी हुनुहुन्छ नि, फेरि दुखी छु भने दुखी छु भन्नु है, फेरि सिधै कुरा। म दायाँ बायाँ फेरि म त अहिले पछिको जस्तो हुँदैन होइन एमडी सर?
दुखी त म किन हुँदैन, यदि भएर भन्न पाउँछु।
होइन, घरिघरि तपाईँलाई भनिरहनुपर्छ त, गएर फेरि तपाईँलाई घरिघरि ल सर तपाईँले दुवा पाउनु पऱ्यो भनेर भन्ने, अनि त्यहाँपछि फेरि तपाईँले चित्त नबुझाउँदा गाह्रो हुन्छ नि त हामीलाई। हामीलाई नि अलिकति अप्ठ्यारो लाग्छ होइन एमडी सर? ल बसौँ।
हो, मन्त्री नै हो क्या कुनै बेला।
सुशीला म्याडम उहाँ सामान्य पार्टीमा,
आफ्नो क्लबले भने त जम्मै
सामान्य पार्टीमा उ आइसक्यो त।
त्यही त।
कसको, सुशीला म्यामको?
कुन पार्टीको? समानुपातिकमा त छ, तर के गर्नु भन्छ कि रापरमा धेरै पछाडि छ अरे त्यो कहिले न।
अब हामी आयौँ है, यहाँ तालबेसीबाट हिँड्यौँ, तपाईँकोमा आउने हो नि है। ल, हस्, हस्।
माननीय मन्त्रीज्यू अगाडि हुनुहुन्छ कि?
अहिले चाहिँ हामी यो भाइरल भएको एउटा ठाउँ, जहाँ चाहिँ जलेश्वर महादेवको उत्पत्ति भएको छ भन्ने ठाउँमा आइपुगेका छौँ। अनि त्यसलाई पनि हामीले हेर्नको लागि चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ। यो चाहिँ भाइरल भएको ठाउँ। अहिले चाहिँ यहाँ सानो सानो होटलहरू पनि बनिसकेको छ। अनि सनसेट हुँदैछ। यो चाहिँ रूपातालको चाहिँ ठुलो प्रोजेक्ट चाहिँ अहिले धमाधम काम भइरहेको छ भने हामीले यहाँ चाहिँ देख्न सक्छौँ। त्यो भाइरल भएको स्थान जहाँ चाहिँ जलेश्वर महादेवको उत्पत्ति भएको छ भन्ने ठाउँमा चाहिँ अब हामी लाग्दैछौँ।
पछाडि यहाँबाट मेरो फोटो खिचिदिनु, म यहाँ लाइट खिच्छु।
एकछिन एकछिन पछाडि चाहिँ राम्रो आउँछ। अहिले चाहिँ हामी जलसिद्ध महादेव मन्दिर, मैले अघि जलेश्वर महादेव भने होला, सम्भवतः एउटै हुनुपर्छ। जलसिद्ध महादेव मन्दिरको परिसरमा छौँ। यो चाहिँ हाम्रो रोटरी क्लब अफ पोखरा प्याराडाइजको टिम। हामीले चाहिँ यो जलसिद्ध महादेव, यो चाहिँ डोजरले यो सफा गर्दै गर्ने क्रममा, यहाँसम्म गर्ने क्रममा चाहिँ यो भगवान्को उत्पत्ति भएको भनिन्छ। अनि यहाँ चाहिँ एउटा यो रुख थियो, त्यो रुखको जरा, रुखभन्दा पनि जरा थियो, त्यो जराबाट चाहिँ पानीहरू गइरहेको छ। अनि यही ठाउँलाई नै जलसिद्ध महादेव मन्दिर भनेर चाहिँ अहिले नामाङ्कन गरिएको छ। अनि धेरै श्रद्धालुजन भक्तजनहरू चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ, यहाँ चाहिँ पूजाआजा गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ र जानुहुन्छ। यहाँ चाहिँ बिचको भागमा एउटा काठको रुखको ठुटा छ, जहाँबाट चाहिँ पानी चाहिँ बगिरहेको छ, आइरहेको छ। त्यसैले नै यसलाई जलसिद्ध महादेव मन्दिर भनेर नामाङ्कन गरियो। र अहिले चाहिँ हामी जस्तै हामी रोटरी क्लब अफ पोखरा प्याराडाइज आजको कार्यक्रम पछाडि पनि हामीले चाहिँ यहाँ दर्शन गर्न जाउँ न त भनेर हामी यहाँ आएको छौँ। पछाडि देख्दै हुनुहुन्छ तपाईँहरू, मेसिनले चाहिँ काम गरिरहेको छ। अनि यो रूपाताललाई पनि फेरि राम्रो तालको रूपमा चाहिँ विकसित गर्नको लागि चाहिँ यहाँ ठुलो प्रोजेक्टको चाहिँ आयोजना भएको छ। र यहाँ सम्भवतः बिचमा चाहिँ तालबराई मन्दिर बनाउने भन्ने पनि मैले सुनेको छु। पछि कुनै दिन मन्दिर हुनेछ होला। अनि यहाँ यो सबै ताललाई चाहिँ फेरि पानीले नै भर्ने भनिएको छ। र अहिले हाम्रो चाहिँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो जलसिद्ध मन्दिर अनि मन्दिरको परिसरमा चाहिँ यस्तो छ। अनि यो चाहिँ आउने बाटो र त्यहाँ चाहिँ पार्किङ स्थल र सानो सानो होटलहरू पनि छ खाजाको लागि। अनि अब चाहिँ म आफ्नै क्लबको साथीहरूसँग चाहिँ फोटो खिच्न जानेछु।
धेरै यो माथि
जलसिद्ध मन्दिरमा चाहिँ अहिले भोजराज सरले चाहिँ यहाँ जय होस् गर्दै हुनुहुन्छ। के गर्नु, भगवान्लाई पनि पैसा चाहिन्छ।
ऊ त्यहाँ भगवान्लाई हालिदिनु त ल, जय होस् जय के अरे जलसिद्ध महादेव कि जय।
जलसिद्ध मन्दिरलाई
अनि छेउछेउबाट घुम्न दिनुहोस् न, भित्र नजानु होला, बाहिर बाहिरबाट घुम्नु।
जुत्ता लाएर जान मनाइरहेको
काम गरिदिउँ न।
सृजना म्याम, अझ हाम्रो सृजना म्यामले चाहिँ थोरै रकम चाहिँ भगवान्को नाममा डोनेट गर्दै हुनुहुन्छ। सो हामी सबैलाई रक्षा गरौँ होइन त म्याम?
रोटरीलाई विश्वमा के के राखेको छ हाम्रो प्याराडाइज अनि माथि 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 सबै साथीहरूले यस्तो होस् यस्तो होस् भने नि। ल जाऊ। यस्तो सनसेटको एउटा भिडियो थियो मेरो मोबाइलमा। यहीँबाट
अहिले हामी चाहिँ श्री जलसिद्ध महादेव मन्दिर चाहिँ भिजिट गरेर हाम्रो रोटरी क्लब अफ पोखरा प्याराडाइजको साथीहरू चाहिँ हामी पोखरातर्फ अब फेरि लाग्दैछौँ। यो मन्दिर पनि कुनै बेला चाहिँ एकदम भाइरल भयो, जुन बखतमा चाहिँ डोजरले त्यो यहाँ सफा गर्ने क्रममा एउटा रुखको ठुटा भेट्यो। त्यो ठुटालाई चाहिँ तान्न खोज्ने बेलामा चाहिँ तान्न सकेन। त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ पानीहरू पनि आइरहेको थियो। अनि पक्कै पनि ठुलो एउटा डोजरले पनि त्यो तान्न नसके पछाडि पानी आइरहेको राखेको बखतमा चाहिँ अनि होइन यो यसमा त केही अलौकिक शक्ति नै हुनुपर्छ भनेर यो भगवान् नै होला भनेर उहाँहरूले चाहिँ जलसिद्ध मन्दिर, जलसिद्ध महादेव मन्दिर भनेर चाहिँ नामाकरण गरेर यसमा चाहिँ पूजाहरू गर्ने गरिएको छ अहिले। अनि मेरो बिहाइन्डमा त्यहाँ चाहिँ तालबराई मन्दिर बन्नेछ एक दिन। अनि रूपातालमा पनि राम्रो एउटा ठुलो योजना भइरहेको छ। र यो एउटा यो रुखको ठुटा भए तापनि पानी आइरहेको कारणले गर्दाखेरि जलसिद्ध मन्दिर नामाकरण गरे पछाडि भक्तजनहरूको चाहिँ यहाँ चाहिँ आउने क्रम यथावत नै छ। आशा गरौँ यसले पनि एउटा राम्रो रूप दिनेछ, एउटा टुरिस्ट डेस्टिनेसन पोइन्ट बन्नेछ। हाम्रो club rotary club of Pokhara प्याराडाइजले पनि आजको कार्यक्रम पछाडि यहाँ भिजिट गरेर अब चाहिँ हामी पोखरातर्फ लाग्दैछौँ।
तर यस्तो गर्नुपर्ने थियो जसले यताबाट खिचेको तपाईँ यताबाट बोल्नु पर्ने, राम्रो आउँछ।
यो चाहिँ दामी मन्दिर यो पाखातिर चाहिँ जग्गा सग्गा भयो होइन, राम्रो ठाउँ बन्छ है, किनभने मन्दिर पारेर कि यता एक रोपनी चाहिँ हाल्नु पर्ला जस्तो। उयो पाखा चाहिँ एक रोपनी तालबराको मन्दिर बन्दै रहेछ नि त उतै। ए हो, अरे त्यो गोलो त के हो भनेर।
हजुर, यही जलसिद्ध महादेव मन्दिरै हो नि। त्यही त
ए त्यहाँ पहिला मन्दिर त्यहाँ बनाउने भनेर रहेछ अनि यहाँ पानी आएपछि अनि त्यहाँ क्यान्सल गरेको के के भन्ने।
त्यहाँ रोकिया थियो, फेरि बनाउन थाल्यो, नत्र पहिला त्यही मन्दिर बनाउने भनेर यो सम्म बनाउँदै गइरहेको थियो। अनि यहाँ आउँदाखेरि पछि ल
अब यहाँ चेन्ज हुन्छ।
अब के हुन्छ यहाँ, शिवरात्रिको दिनै निस्केको, अब शिवरात्रि आउन लाग्यो, फेरि शिवजी भन्ने हुन्छ कसको दिमागमा।
पिकअप बढी हो।
त्यो भयो
के भएछ?
त्यहीँ त्यो राउन्ड गरेर बनाउन लागेको
त्यो मन्दिरै हो।
त्यो चाहिँ तालबराई मन्दिर के, त्यसमा चाहिँ आइल्यान्ड बनाउनु रहेछ पछि डेभलप
के भएछ?
स्विच गरेको हुन्छ, यसमा ह्यान्ड ब्रेक दिएर
कमाइ धन्दा,
चलाएको क्या।
जस्तै आइल्यान्ड रहेछ क्या त्यो, त्यहाँ बिचमा चाहिँ मन्दिर बन्ने।
कमाइ धन्दा।
उनीहरूले अब तालै बनाउ के अरे मन्दिरै बनाउने भयो, यहाँ बनाउनु पर्यो, अरू कुरोको लागि त्यहाँ भन्ने
पहिला चाहिँ मलाई पहिला अटोमेटिक चलाएर
यो एक वर्ष हो सुकेको छैन।
निरन्तर अविरल बग्दछ इन्द्रावती
म पनि त्यही हो, मैले बाहिर अटो
तलबाट माथि आयो कि तलबाट माथि गयो।
हात गर्नुभयो।
शिवरात्रिकै दिन यसरी निस्केर यस्तो घरमा धेरै जनमानिसमा त्यस्तो छ।
हाफ ग्लोभ्स लिएर।
यो अटो चलाउने अलरेडी अब सेन्सरले चल्ने भयो।